मेरो चाहिँ जग्गा किन्ने सिलसिलामा यो उमामाया तामाङ भन्ने कहाँ फोटो उता गयो सँग भेट भयो र उसले जग्गा दिन्छु भनेर मेरो पैसा खायो र पैसा खाएर उसले जग्गा दिने बेलामा ऊ भाग्यो। अनि म अदालतमा मुद्दा लड्दाखेरि मुद्दा पनि मैले जितेँ, फैसला भयो। उसको नाममा मैले घर भेटेपछि घर रोका गरेको थिएँ। पहिलो रोका ज्योति विकास ब्याङ्क रहेछ र दोस्रो रोका म थिएँ। अहिले चाहिँ ब्याङ्कको मिले महत्त्वमा र त्यो मेरो पैसा खानेको पैसा खाने मिले महत्त्वमा अनि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको, नेपाली काङ्ग्रेसका बहादुर सिंह लामाको मिले महत्त्वमा त्यो घर चाहिँ म दोस्रो व्यक्तिलाई थाहा नदिकन लिलाम निकालेर बहादुर सिंह लामाको नाममा पास गरियो। यदि मलाई त्यो घर त 2 करोड जाने घर चाहिँ बहादुर सिंह लामाको नाममा 45,000 50 लाखमा पास भएको छ र उहाँको सेटिङ नभएको भएदेखि त त्यतिमा त गएन। र मलाई चाहिँ कि त्यो घर मैले सकार्न पाउनु पर्यो, दोस्रो पक्ष म हुँ, र कि मेरो पैसा 74,70,000 छ र मैले पाउनु पर्यो, मैले जसरी पनि न्याय पाउनु पर्यो, त्यही हो मेरो माग। र यो कुरा चाहिँ सरकार ज्योति विकास बैंक र बागमती प्रदेशका नेपाली काङ्ग्रेसका मुख्यमन्त्री
कुन बैंक मार्फत?
दुर्गा प्रसाईले हल गर्छन् भन्नेमा
बहादुर सिंह लामा उहाँले
उहाँसँग
तपाईँहरू विश्वास
हल गर्नुहुन्छ भन्ने उसमा आएको छु।
भेट्दाखेरि, बहादुर सिंह लामालाई भेट्दाखेरि उहाँले के भन्नुभयो?
बहादुर सिंह लामालाई मैले भेटेको पनि छैन, चिन्दा पनि चिन्दिनँ। उहाँको चाहिँ मैले अहिले पेजमा हेरेर एउटा महिलाले मेरो चरित्र हत्या गरेछ भनेर हाल्नु भएको छ र यो पनि राज्यबाट चाँडोभन्दा चाँडो सुनवाई होस्, किनभने मेरो त अदालतले दिएको हो नि त, यसले योबाट उठाएर खा भनेर दिएको, उसलाई पक्राउ पुर्जी पनि छ, भागेको भागै छ, 5 वर्ष भयो पुलिस प्रशासनले काहीँ केही नि भएको छैन। म त्यो उमा माया मेरो पैसा खाने अनि भागेर नभेटेपछि उसको मैले घर रोक्का गरेको थिएँ र त्यो घर चाहिँ मैले पाउनुपर्ने दोस्रो रोक्का लिलाम निकाल्दाखेरि उहाँहरूको चाहिँ सेटिङमा लिलाम निकालियो।
को भागेको भयो?
2 करोड जाने घर बहादुर सिंह लामा खम्बा भएर उभिनु भयो र जे मेरो पैसा खानेले चाहिँ पैसा हालेर अनि उहाँले अहिले लोनमा मसँग पैसा नभएर लोनमा निकालेको भनेर त्यहीँ लोन देखाइएर राखेको छ ज्योति विकास ब्याङ्कमा। मेरो नाम सरिता कार्की, घर मेरो उदयपुर।
घर कहाँ हो?